गठै दाजु, यस्तो छ दाजु, यस्तो दाजु, हजुरले पुलिस केही गर्नु पर्दैन दाजु।
भन न आफै अब यार।
मैले हजुरलाई चेक दिएको छु होइन, एउटा चेक होइन दुई दुईवटा चेक दिएको छु। अब त्यसमा दाइले मलाई, तपाईँहरू मेरो भगवान् हो दाइ भनेको त मैले सबै ठाउँ भन्ने गरेको छु दाइ। मलाई अनुहार देखाउन हजुरको अगाडि एकदमै श्रम लागेको छ दाइ। म पैसा बनाएर पैसा लिएर म दाइको खुट्टामा राखेर खुट्टा 10 चोटि ढोगेर दाइ आउँछु दाइ, त्यो अप्ठ्यारो नमान्नु होला। म पैसा भयो भने जसो पनि दिन्छु दाइ।
अनि यसरी कहिलेसम्म चल्छ त?
त्यही त गाह्रो छ। अब मैले भने मैले यसलाई यहाँ पछुताउनु पर्ने ठाउँ पनि छैन क्या। मैले हेत किन गरेँ होला यस्तो धन्दा, अब यो यस्तो काम किन गर्नु होला भन्ने पनि छैन मलाई, त्यस्तो गिल्टी फिल भएको छैन। अनि अर्को कुरा चाहिँ मेरो कहिलेसम्म भन्दा पनि अब यो चल्न त अब स्रोत नजुटेसम्म यो यस्तै हुन्छ, यस्तै हुन्छ, समस्या छ। अहिले पनि यहाँ जानुभयो भने यहाँ चामल छन् छैन, चामल यहाँ पनि छैन, उता पनि चामल सकिसकेका छन्। अब म दिनभरि चामलको लागि दौडिन्छु। अब पसल पसलमा, घर घरमा, कहिले अब कसैले पत्याएन भने उधारो,